अब ठिकै छ, म चाहिँ भाइरल हुने, म हिट हुने हो, आफ्नो हिसाबले म सङ्गीतमा अगाडि बढ्ने हो। विदेशीको सिखो हामीले गरेका छौँ भने नेपालको कला संस्कृतिको सिखो पनि अन्त अन्त देशकोले गर्नुपर्छ। यो चाहिँ गलत छ, किनकि तपाईँको भाइरलको निमित्त यस्तो प्रयोग गर्दाखेरि भोलि आउने पुस्ताले चाहिँ हाम्रो तिज पर्वको गाना कस्तो हुन्छ भनेर चाहिँ युट्युबमा खोज्दा पनि नपाउने हो कि भन्ने पिरल भइसक्यो कि। अब हातमा बियरका बोतल लिएर त्यस पछाडि अनि हातमा गिटार लिएर तिज हुने हो कि।
काठमाडौँमा बसेर गीत गाउँदैमै हामीलाई यहाँको मान्छे सोच के छ भने धेरै हिट भइन्छ, राम्रो भइन्छ भन्छ, तर त्यो अवश्य पनि होइन।
आवाज पनि मिल्छ भन्ने गुनासो आइरहेको हुँदा अब आजभोलि चाहिँ अलि चाहिँ मैले आफ्नो टोन फेर्दै फेर्दै पनि छु।
ए फुल फुलेर पयाली भयो, आधे जोबन अस्खेलमै गयो, आधे जोबन मायालाई भयो।
मोटाएको पनि छु, अलि कालो पनि भएको छु गाउँमा गएर डढेर होइन। कालो त म जन्मदेखि कालो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू स्टार प्लस नेपालको आधिकारिक युट्युब च्यानलमा कार्यक्रम सिधा प्रश्न सिधा जवाफ हेरिरहनु भएको छ। हामी यो कार्यक्रममा रहेर विभिन्न सामाजिक व्यक्तित्व, पत्रकार, त्यसै गरी राजनीतिक व्यक्तित्व लगायतका हरेक व्यक्तिसँग भलाकुसारी गर्दै आइरहेका छौँ र आज पनि सोही क्रमलाई निरन्तरता दिँदै तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। आजको यो विशेष बसाइमा हास्य कलाकार तथा लोकदोहोरी गायक श्रीधर अधिकारि र त्यसै गरी मिसन सिंहजाली मगरसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँग गरेको कुराकानीतर्फ। आजका अतिथि दुवैजनालाई स्वागत गरौँ, श्रीधरजी र त्यसै गरी चाहिँ हाम्रो मिसनजी, दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर नमस्ते। विशेष गरी अहिले स्टार प्लस युट्युब च्यानलबाट हामी यति बेला अन्तर्वार्ता दिँदैछौँ। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार ज्ञापन पनि गर्न चाहन्छु। विशेष गरी सुदीपजीलाई विशेष विशेष धन्यवाद पनि।
म चाहिँ सुरुमा मिसनजीतर्फै जाएँ। जुन पछिल्लो समयमा गीत सङ्गीतले तपाईँको स्वर दिनुभएको गीत सल्कियो गीतले चाहिँ एकदमै चर्चा पनि कमाइरहेको छ। कस्तो अनुभव भइरहेको छ मिसन?
धेरै धेरै धन्यवाद छ सबैजना यो युट्युब च्यानल हेरेर बस्नु सबैजनालाई। सल्कियोले पछिल्लो चरणमा आएर धेरै चर्चा कमाएको तपाईँहरूलाई सबैमा सर्वविदितै होला, अवगतै होला यही भन्न चाहेँ। र सुरुमा हामीले विगत केही वर्ष अगाडिदेखि चाहिँ यो सल्कियो गीत ल्याउने तयारीमा थियौँ। अहिले ल्याएर तपाईँ माझ प्रसारण गर्न पाउँदा अत्यन्तै खुसी र हर्षितमै छु र सबैजनाले हेरेर साथ दिनु होला, मनोरञ्जन लेखिदिनु होला, यो भन्न चाहेँ।
श्रीधरजी, जस्तो अब निरन्तर रूपमा गीत सङ्गीतमा लागिरहनु भएको छ, हास्य कलाकार क्षेत्रमा, जस आज मात्रै तपाईँको एउटा प्रसङ्ग पनि राखौँ, गाई जात्रा उहाँको र त्यसै गरी चर्चित हास्य कलाकार पुरुषोत्तम भण्डारी पुर्खेबासको सँगको सहकार्यमा चाहिँ गाई जात्राको पनि आज मात्रै सार्वजनिक भएको छ। यो गीत यो अन्तर्वार्ता रेकर्डिङ गरिरहेको बेलामा चाहिँ आज मात्रै बजारमा आएको छ। अलिकति यो विषयमा कुराकानी गरौँ। पुर्खेबाससँगको सम्भवतः पहिलो सहकार्य हो श्रीधरजी।
विशेष त म गीत सङ्गीतमा आउनु अगाडि एउटा विभिन्न हास्य कलाकारदेखि लिएर एउटा क्यारिकेचरको माध्यमबाट मिडियामा छाएको थिएँ। जुन बेला चाहिँ मभित्र चाहिँ एउटा हास्य कलाकारको रूपमा एउटा ऊर्जा थियो, यो ऊर्जा मैले कहिले पनि कम गर्नु हुँदैन भन्ने मेरो एउटा चाहना पनि थियो। र पछि चाहिँ म आफैले गीतहरूमा सङ्गीत गर्ने, एउटा चाहिँ सङ्गीत सिकाउने गाउने गर्दाखेरि पछि चाहिँ सबैको एउटा चाहिँ माग, सबैको एउटा चाहिँ सुझावको अनुसार चाहिँ गीत सङ्गीतमा पनि भविष्य राम्रो छ है भन्ने हिसाबले गर्दा मैले हाललाई चाहिँ गीत सङ्गीतमा पनि आफूले सक्दो मिहिनेत गरिरहेको पनि छु। र पछिल्लो समयमा अहिले जति पनि गीत सङ्गीतमा एउटा व्यथिति आएको छ, विकृति आएको छ, यसलाई चाहिँ हामीले एउटा हास्य कलाकार भएको हिसाबले पनि चिरफार गर्नुपर्छ भन्ने एउटा मूल नारासहित हामीले एउटा सहकार्य गरिएको थियो, जसको चाहिँ आज मात्रै हामीले तिज जात्रा, तिज गाई जात्रा 2077 नामबाट पुर्खेबाको आफ्नो युट्युब च्यानलबाट आज हामीले बिहान अपलोड गरेका छौँ। अहिलेसम्म यसो माहौल हेर्दा सबैको कमेन्टहरू, राय सल्लाह सुझाव बुझ्दा निकै राम्रो खालको रेस्पोन्स पनि आएको छ।
जस्तै अब यो गाई जात्रा विशेष गरी यहाँको हरेक हास्य कलाकारको एउटा मुख्य चाडपर्व नै एउटा भनौँ न एउटा गाई जात्रा हो। हुन त काठमाडौँकोमा चाहिँ काठमाडौँका अघिल्ला वर्षहरूमा चाहिँ काठमाडौँको प्रज्ञा प्रतिष्ठान लगायतका अन्य संस्थाहरूमा यसको कार्यक्रम हुन्थ्यो, तर पनि अहिले कोभिड-19 कोरोनाका कारणले सम्भवतः कार्यक्रम हुँदैन अन्य काठमाडौँ जिल्ला लगायत अन्य। तर पनि एउटा गीत सङ्गीतको माध्यमबाट, एउटा क्यारिकेचरको माध्यमबाट तपाईँले ल्याइरहनु भएको छ। यो कसरी सोचायो होइन, एउटा चाहिँ सहकार्य गर्नुपर्छ, एउटा चाहिँ गाई जात्रा विशेष ल्याउनुपर्छ भन्ने चाहिँ सोच कसरी आयो?
विशेष त के छ भने अहिले पछिल्लो समयमा हामीले एउटा हास्य कलाकार भएको हिसाबले गर्दा पनि हामीले दिन सक्ने भनेको व्यङ्ग्यात्मक शैलीले दिने हो नि त। किनकि कुनै पनि शैलीलाई हामीले सुधार्नु पर्ने छ, सल्लाह सुझाव दिनुपर्ने छ, यो ठिक छैन है भनेर हामीले खबरदारी गर्ने भनेको हामीले एउटा के अरे सजिलो माध्यम, सबैलाई चाहिँ आनन्द लाग्ने माध्यम भनेको, सबैले बुझ्न सक्ने खालको माध्यम भनेको हास्य व्यङ्ग्य भएको हिसाबले त्यसभित्र पनि गाई जात्रालाई हामीले कस्तो रूपमा लिइन्छ भन्दाखेरि एउटा समाजमा रहेको व्यथिति विकृतिलाई चाहिँ चिरफार गरेर चाहिँ एउटा कार्यक्रमको रूपमा एउटा विभिन्न माध्यम भनौँ न, यो हिसाबले फ्याँक्ने हिसाबले गर्दाखेरि हामीले गाई जात्रालाई प्रयोग गर्ने गरिन्छ। यस हिसाबमा हामी हास्य कलाकारको एउटा भूमिका भएको हिसाबले गर्दा पनि यसलाई गरौँ भन्ने हिसाबले पुर्खेबासँग मैले अहिले सहकार्य गरेको छु, जसमा चाहिँ अहिले चाहिँ तिज गीतलाई विकृत रूपमा लिइदिने, मौलिकलाई चाहिँ दबाउन खोज्ने, संस्कृतिको संरक्षण गर्नु सट्टा उल्टा विदेशीपन ल्याउनु, यस्तोलाई हामीले एउटा कथा कहानी बनाएर गीतलाई चाहिँ व्यङ्ग्य हानेका छौँ। त्यही छ विशेष गरी।
एकैछिन म मिसनजीतर्फ पनि आउन चाहेँ र यो सल्कियो जब सल्कियो गीतले चाहिँ एकदमै बजारमा एकदमै राम्रो तारिफ पनि पाइरहेको छ। टिकटकमा भन्नुहुन्छ भने एकदमै राम्रो राम्रो भिडियोहरू पनि बनिरहेको छ। यो गीत बजारमा आइसकेपछि प्रतिक्रिया कस्तो कस्तो पाउनु भएको छ तपाईँले?
यो गीत सल्कियो बजारमा आएपछि सल्लाह सुझाव चाहिँ अब धेरै राम्रो आइरहेको छ है। सायद यो परिश्रमको फल मिठो हुन्छ भनेर तपाईँ सबैलाई थाहा छ। त्यसैले धेरै मिहिनेत गर्यो, धेरै दुःख गरियो, रातिको 12 बजीसम्म सुटिङ गरियो हामीले, के सानो सानो भाइ बहिनी लिएर पानीको कुनै परवाह नगरिकन, घामको कुनै ख्यालै नगरिकन हामीले काम गरियो। त्यसको फलस्वरूप अहिले सबैजनाले हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, सल्लाह सुझाव राम्रो दिनुभयो, प्रतिक्रिया दिराख्नु भएको छ। आउने क्रम पनि जारी नै छ र त्यस्तै हो। अझै पनि केही कमी कमजोर छ भने तपाईँहरूको कमेन्ट छ भने अवश्य पनि छोडिदिनु होला। तपाईँहरूको त्यो कमेन्ट हाम्रो कमजोरीले तपाईँहरूले मूल्याङ्कन गरेर त्यो मूल्याङ्कन अनुसार हामी चल्नुपर्छ, हामीलाई सहज त हुन्छ। र अर्को त्यही नै भन्छु, अझै पनि आजको दिनसम्म आउँदा त राम्रै छ हाम्रो सल्लाह सुझाव है।
पक्कै पनि यति बेला चाहिँ गायिका प्रिया भण्डारी बाहेक सबै दुवैजना गायक यति बेला हुनुहुन्छ। प्रियालाई पनि एकदमै सम्झिरहेको छु, मेरो प्यारो बहिनी। र यति बेला चाहिँ दुवै गायकहरू सँगसँगै भइसकेपछि चाहिँ यति बेला गीतको प्रमोसन हिसाबले पनि यो गीत चाहिँ दुवैजनाले एकचोटि गाउँदा कस्तो हुन्छ होला भन्ने कुराहरू पनि लाग्न सक्छ दर्शकहरूलाई।
यहीँबाट
यति बेला दुवैजना गायकहरू हुनुहुन्छ, एकदमै राम्रो गीत चर्चा पनि कमाइरहेको छ। यति बेला दुवैजनाको आवाजमा सुन्छौँ यो गीत चाहिँ।
विशेष गरी मेरो लय सिर्जना थेको, यसै गरी मेरो आफ्नै भाइ विमल अधिकारीको शब्द, यसै गरी दीपक श्रेष्ठ सरको निर्देशन, योगेश शाक्यको छायाङ्कन, शिव पौडेलको सम्पादनदेखि लिएर म सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु।
सकेको
यसै गरी मोडलमा साथ दिने भाइ सुरज भाइ, रोशन भाइ, सबिना बहिनी, अस्मिता बहिनी लगायत जति पनि टिममा रहेर काम गर्नुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यति बेला टिकटकमा एउटा स्थान पाएको छ जुन गीत हाम्रो सल्कियो गीतले हामी हर्षित पनि छौँ।
बहिनी र अस्मिता
हामीले आँखैमा चस्मा दिल छैन बसमा जुन टुक्का अहिले चाहिँ एउटा केटाको टुक्कामा चाहिँ चलेको पनि छ, यो टुक्का गाँस्न चाहन्छु।
आँखैमा चस्मा,
सुरु गर्न सक्छु। 1 2 3 4।
हे हातै आँखैमा चस्मा दिल छैन बसमा, ए आँखैमा चस्मा दिल छैन बसमा, ए ढल ढल ढल्कियो लाली जोबाना, ए माया ढल ढल ढल्कियो लाली जोबाना, ढल ढल ढल्कियो लाली जोबाना, ए माया ढल ढल ढल्कियो लाली जोबाना।
आँखैमा चस्मा दिल छैन बसमा, आँखैमा चस्मा दिल छैन बसमा, ए ढल ढल ढल्कियो लाली जवाना, ए माया ढल ढल ढल्कियो लाली जवाना, ढल ढल ढल्कियो लाली जवाना, ए माया ढल ढल ढल्कियो लाली जवाना, घुम्नलाई भनी बुटोल आउँदा, घुम्नलाई भनी मै बुटोल आउँदा, ए तिमीतिरै सल्कियो लाली जवाना, ए माया तिमीतिरै सल्कियो लाली जवाना, तिमीतिरै सल्कियो लाली जवाना, ए माया तिमीतिरै सल्कियो लाली जवाना।
हे घुम्नलाई भनी मै बुटोल आउँदा, हे घुम्नलाई भनी मै बुटोल आउँदा, हे तिमीतिरै सल्कियो लाली जोबाना, ए माया तिमीतिरै सल्कियो लाली जोबाना, तिमीतिरै सल्कियो लाली जोबाना, ए माया तिमीतिरै सल्कियो लाली जोबाना।
श्रीधरजी, जस्तो पछिल्लो समयमा तिजका गीत सङ्गीत भनेर चाहिँ एउटा गिटार अनिवार्य जस प्रयोगहरू भइरहेको हामी देख्छौँ। यस्ता किसिमका विकृतिहरू अग्रजबाटै र चलेका कलाकारहरूबाटै आइरहँदा तपाईँले यो मौलिक गीत सङ्गीतहरू ल्याउनु भएको छ, एकदमै खुसी लाग्छ। गीतले अझै सोचेभन्दा अझै धेरै सफलता पाओस्। मिसनजी, श्रीधरजी, त्यसै गरी प्रिया बहिनी सबैलाई एकदमै शुभकामना दिन चाहन्छु। पछिल्लो समयमा यो गिटार अनिवार्य प्रयोग भएको, यो अनिवार्य नै भएको हो त गीत सङ्गीतको लागि तिजको गीतलाई?
विशेष गरी चाहिँ एउटा तिजलाई हामीले महिलाहरूले मनाउने एउटा पर्वको रूपमा लिइन्थ्यो। पछिल्लो समयमा केही अग्रज कलाकारद्वारा चाहिँ पुरुष पनि यसमा चाहिँ मनोरञ्जनको रूपमा लिनुपर्छ सबैले होइन। एउटा तिज भनेको सबैको चाड हो, मौलिक पर्व हो, यसलाई चाहिँ हामीले मिलेर गर्नुपर्छ भन्ने हिसाबको एउटा धारणा आयो। त्यस पछाडि गर्दा गर्दै गर्दा गर्दै विदेशी बाजाहरूलाई अप्नाएर अलि चाहिँ आफू चर्चामा आउनको निमित्त, भाइरल हुनको निमित्त यस्तो खालको चाहिँ प्रयोग गरिएको छ। यो एक हिसाबले गलत पनि छ र प्रतिष्ठानले पनि विभिन्न हिसाबले चाहिँ अब आह्वान पनि गरेको छु, आफू सकेको चाहिँ आग्रह पनि गरेको छु। किनकि यस सम्बन्धी कुनै पनि कानुन बनेको छैन र सरकारले प्रतिष्ठान सम्बन्धी, कलाकार सम्बन्धी त्यस्तो विशेष गरी केही पनि हेरेको छैन। यो हिसाबले गर्दा पनि प्रतिष्ठानले आफूले भनेर लाग्ने सक्नेलाई चाहिँ आग्रह गर्नुभएको छ। अब चाहिँ भनेर मान्नेवालाले चाहिँ हामीले चाहिँ यो गर्नु गलत हो भनेर चाहिँ मौलिक खालको काम गर्नुभएको छ भने अब ठिकै छ, म चाहिँ भाइरल हुने, म हिट हुने हो, आफ्नो हिसाबले म सङ्गीतमा अगाडि बढ्ने भन्नेले चाहिँ अब गिटार समाउने कसरी हुन्छ, अब छोटा लुगा लगाउने कसरी हुन्छ उहाँले चाहिँ गर्नुभएको छ। यही विशेषलाई रहेर पनि हामीले अहिले गाई जात्रा पनि गरेको पनि हो। तर चाहिँ हाम्रो चाहिँ चाहना के भन्दाखेरि हामी मात्र नभएर भोलिका दिनमा पनि एउटा नेपालको कला संस्कृति देश मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै एउटा ख्याति प्राप्त हुनुपर्ने हुन्छ। हामीले जस्तै विदेशीको सिखो हामीले गरेका छौँ भने नेपालको कला संस्कृतिको सिखो पनि अन्त अन्त देशकोले गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामीले एउटा गाउँमा भएको मौलिक चाड, हाम्रो चाहिँ बुवाहरूको हजुरबुवाको पालादेखि आएको एउटा चाड, आमाहरूको पालादेखि आएको चाडलाई बराबर रूपमा राखेर मौलिक शब्दलाई उत्खन्न गरेर गीत गाउनुपर्छ भन्ने हिसाबले यो सल्कियो गीत पनि निर्माण गरिएको हो। किनकि यो लाली जवान ढल्कियो भन्ने कुरा चाहिँ तपाईँको यो पहिला आमाहरूको पालादेखि नै होइन, यो हातैमा चुरा भन्ने यस्तो यस्तो खालको अब यो चाहिँ मौलिक खालको शब्द भएको हिसाबले गर्दा पनि यसलाई हामीले राखेर गीत बनाएका छौँ। यो चाहिँ गलत छ, किनकि तपाईँको भाइरलको निमित्त यस्तो प्रयोग गर्दाखेरि भोलि आउने पुस्ताले चाहिँ हाम्रो तिज पर्वको गाना कस्तो हुन्छ भनेर चाहिँ युट्युबमा खोज्दा पनि नपाउने हो कि भन्ने पिरल भइसक्यो कि। किनकि होइन अब
एउटा गुगलमा मात्रै सीमित हुने हो कि भन्ने कुराहरू,
भन्नाले तपाईँको अब चाहिँ अहिले हामीले तिजको बेलामा घरमा बसेर विभिन्न मौलिक खालको भाका छोपेर गाउँछौँ भने अब भोलिका दिनमा चाहिँ अब हातमा बियरका बोतल लिएर त्यस पछाडि अनि हातमा गिटार लिएर तिज हुने हो कि भन्ने चाहिँ भोलिको पुस्ताले त्यस्तो नहोस्, मौलिक भन्ने कुरा चाहिँ सधैँ रहिरहोस्, विदेशीले हेर्दा पनि आहा भन्ने टाइपको होस् भन्ने चाहिँ हाम्रो चाहना पनि हो।
गिटार हातमा गिटार। मिसनजी, जस्तो अब मफसलबाट गरेका कामहरू चाहिँ विशेष गरी गीत सङ्गीत रेकर्डिङ गर्नको लागि चाहिँ काठमाडौँ नै पुग्नुपर्ने यो बाध्यता जुन अहिले चाहिँ थियो र त्यसलाई चाहिँ अलिकति केही ब्रेक गर्दै तपाईँले बुटवलबाटै रेकर्डिङको कार्य गर्नुभएको थियो र बुटवलको कामलाई पनि एकदमै धेरै पछिल्लो समयमा धेरै रुचाइरहनु भएको छ। यो यस्तो किसिमको सोचाइहरू तपाईँले कसरी पाउनुभयो, के छ यो गीत रेकर्डिङको विषयमा कुराकानी गर्नुपर्दा?
पक्कै पनि तपाईँले धेरै समय सन्दर्भिक कुरा गरिदिनु भयो। काठमाडौँमा बसेर गीत गाउँदैमै हामीलाई यहाँको मान्छेको सोच के छ भने धेरै हिट भइन्छ, राम्रो भइन्छ भन्छ, तर त्यो अवश्य पनि होइन। हामीले बुटोलमै रेकर्डिङ गरिएको गीत सबै हाम्रो बुटोलमा हो, अरू छ एडिटिङ सबै मिक्सिङ चाहिँ काठमाडौँ भए तापनि अहिलेसम्म हाम्रो सल्के गीतले सबैको मन मस्तिष्क बस्नु सफल भएकै छ, सबैले रुचाइदिनु भएको छ। त्यही हो, काठमाडौँ बसेर रेकर्डिङ गर्दैमा गीत निकाल्दैमा सबैजना हिट भइँदैन। राम्रो गीत राम्रो सिर्जना छ भने बुटोलमै बसेर यहीँ एरियामै बसेर लोकल एरियाबाट रेकर्डिङ गर्दा पनि, छायाङ्कन गर्दा पनि, सबै काम गर्दा पनि अवश्य पनि राम्रो हुन्छ, यही भन्न चाहन्छु। र काठमाडौँ बस्दैमा हिट हुँदैन है। हामी विश्वभरिमा हेरेर बस्नुभएको सबैजना युट्युब च्यानलका हेरेर बस्नु सबैजना दर्शकहरूलाई म भन्छु, काठमाडौँ बसेर गीत गाउँदैमा रेकर्डिङ गर्दैमा कोही पनि हिट भएको अहिलेसम्म मलाई रेकर्ड पाएन।
जस्तो अब एउटा काठमाडौँको एउटा चलेको स्टुडियोमा लामो समय प्रतीक्षा गरेर मेरो गीत कहिले फाइनल मिक्सिङ हुन्छ, कहिले भोकलको टाइम आउँछ भनेर बसेका कलाकारहरूलाई बुटवलमा राम्रो स्तरीय एउटा रेकर्डिङ स्टुडियोको आवश्यकता पनि थियो र केही परिपूर्ति पनि भएको छ। एकदमै हामी सबै बुटवलवासीको लागि एकदमै राम्रो कुरा पनि हो।
राम्रो लागेको हाम्रो खुसीको कुरा हो, यो पनि गर्वको कुरा हो, गौरवको कुरा हो। यो यहीँ हाम्रो लोकल एरियामा अहिले लकडाउनको अवस्थामा पनि हामी काठमाडौँसम्म पुग्ने हाम्रो क्षमता थिएन, हाम्रो स्थिति थिएन, सबैजनालाई गाडी चलेको थिएन, साधन चलेको थिएन, यो कोठाभित्र सीमित थियो
विशेष त के थियो भन्दा हामीलाई जानको लागि समस्या त होइन कि, तर चाहिँ हाम्रो जुन एउटा टिम थियो, यो टिमको लागि चाहिँ काठमाडौँ पुगेर काम गर्न असहज थियो। किनकि हामीलाई विशेष भन्दा पनि किनकि हाम्रो टिम जुन चाहिँ थियो गीतमा गायिकादेखि लिएर होइन अभिनय गर्नेदेखि सबै हाम्रो जुन भूमिका हुनुपर्ने सबैको चाहिँ त्यहाँ उपस्थिति हुने थिएन।
सबैजना युनिटहरू सबैजना।
त्यो हिसाबले गर्दा हामीले बुटवलमा काम गऱ्यौँ र हामीले सक्दो जानेको बुझेको होइन हामीले सबैसँग राय सल्लाह सुझाव लिएर काम गरेका थियौँ। र अब पछिल्लो समयमा अहिलेको अवस्थामा राम्रो हुँदै गएको छ, भोलि चाहिँ सम्पूर्णको साथ पाइयो भने पक्कै पनि एउटा राम्रो हुनेछ भन्ने एउटा आशा पनि गरेका छौँ। बुटवलमा बनेको भिडियोले पनि एउटा ठाउँ पाउनुहुँदैछ भन्ने चाहिँ एउटा माहौल देखियो सबैले चाहिँ होइन। काम भनेको काठमाडौँ नै गर्नुपर्छ भन्ने छैन, जहाँबाट गर्दा पनि हुन्छ, तर चाहिँ गीतमा चाहिँ शब्ददेखि लिएर लयदेखि लिएर एउटा मौलिकपनदेखि लिएर गीतलाई चाहिने कुरा चाहिँ हुनुपर्छ, जहाँबाट गर्दा पनि राम्रो हुन्छ भन्ने चाहिँ एउटा सन्देश जाओस् भन्ने चाहना पनि हो।
पक्कै पनि श्रीधरजीको यो टोली, यो टिमबाट चाहिँ बुटवलबाट पनि केही राम्रो काम रेकर्डिङको कार्यको लागि केही राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुरुवात गर्नुभएको छ। जस्तो अब मिसनजीतर्फ म जान चाहे, गीत सङ्गीतमा यहाँको रुचि कसरी जाग्यो अलिकति कुराकानी गरिदिनुहोस् र पारिवारिक पृष्ठभूमितर्फ पनि जाउँ हामी, परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बाबा मम्मी दाजुभाइ बहिनीहरू सबै हुनुहुन्छ।
मेरो गीत सङ्गीतको क्षेत्रमा भने म धेरै वर्ष भएको छैन, 5 वर्ष। मेरो आफ्नै व्यक्तिगत काम भन्दाखेरि चाहिँ म सेफ हो, एउटा होटेल लाइनको सेफ हो। तर यो कलाकार क्षेत्रमा पनि मैले हात हालेको छु। सबैजनाको माया साथ, उहाँहरूको साथले गर्दा यहाँसम्म आएको छु। र सपोर्ट चाहिँ घरबाट धेरै राम्रो सपोर्ट पाएको छ, साथीभाइसँग राम्रो मिलेर राम्रोसँग सल्लाह सुझाव जिज्ञासाप्रति सबैजनाको सपोर्टहरू मैले पाइरहेको छु, माया पाइरहेको छु अग्रज दाजुहरूबाट पनि। यस ठिकै छ, अहिलेसम्म चाहिँ घरबाट सबैजना साथीभाइसँग राम्रो फिडब्याक पाइरहेको छु।
जस अब एउटा खाना मिठो पकाउने सेफ, एउटा सेफले चाहिँ एउटा राम्रो गीत सङ्गीत पनि गाउनुहुन्छ। हामी अवश्य पनि जो तपाईँको सिर्जना, तपाईँको लगनशीलता अझै पनि बढ्दै जाओस्। र एउटा हस्पिटालिटी क्षेत्र र गीत सङ्गीत भनेको एउटा परिपूरक जस्तै पनि हुन्छ, किनकि एउटा होटलमा एउटा चाहिँ अलिकति राम्रो गीत सङ्गीत बजाइदियो भने ग्राहकहरू पनि त्यसै प्रफुल्लित भएर अझै राम्रो राम्रो मिठो मिठो खानेहरू पनि गर्नुहुन्छ। यसमा हस्पिटालिटी क्षेत्र र गीत सङ्गीतको परिपूरक हुने कुराले चाहिँ कतिको तपाईँले मान्नुहुन्छ?
अवश्य पनि यो हस्पिटालिटीमा र यो गीत सङ्गीतको प्रति एउटा नङ र मासुको सम्बन्ध जस्तै हुन्छ। हरेक पनि क्याफेहरूमा जाओस्, हरेक रेस्टुरेन्टमा जाओस्, गीत घन्किरहेको हुन्छ, गीत सङ्गीतहरू बजिरहेको हुन्छ, घन्किरहेको हुन्छ, लाग्छ हामी त्यही सङ्गीतमै बसेर हामी खाना खाइरहेको हुन्छौँ। त्यो सङ्गीतमै खाना जस्तो सुकै होस्, खाना राम्रो नराम्रो मतलब छैन, तर राम्रोसँग मिठो मानेर खाइरहेको हुन्छ गीत सङ्गीतमै बसेर हामी सबैजनाले।
हामी फेरि श्रीधरजीतर्फ जान चाहन्छु र श्रीधरजी एकदमै राम्रो हास्य कलाकार, विशेष गरी क्यारिकेचरमा धेरै कलाकारहरूको आवाज निकाल्नुहुन्छ। हुन त तपाईँको अन्तर्वार्ताहरू धेरै भइसकेको छ, तर अब चाहिँ आज चाहिँ हामी केही अलिकति यो गाई जात्रा विशेष र त्यसै गरी भर्खर आएको सल्कियो विशेषमा मात्रै केन्द्रित रहेर अलिकति त्यो पुरानो पाटाहरू त्यति निकालेका छैनौँ, तर पनि सम्पूर्ण श्रीधरजी भनिसकेपछि एउटा चाहिँ क्यारिकेचर भनेर पनि तपाईँले धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ। अलिकति त्यो पुरानो फिडब्याकतर्फ पनि जान्छौँ, अलिकति त्यो गीत कुराकानी पनि गर्न चाहौँ, अलिकति त्यो क्यारिकेचरतर्फ पनि जान चाहन्छु। क्या धेरै कलाकारहरू पनि क्यारिकेचर गर्नुहुन्छ। यति बेला चाहिँ तपाईँलाई एकदम मनपर्ने क्यारिकेचर सुरु गर्न सक्नुहुन्छ। विशेष गरी रामजी खाँड भनेर चाहिँ तपाईँको आवाज एकदमै रामजी खाँडसँग मिल्छ भन्ने कुराहरू पनि धेरैले भन्नुहुन्छ। हजुर, यति बेला चाहिँ रामजी खाँडको मेरो
विशेष त मैले क्यारिकेचर गर्ने क्रममा गाउँमै हुर्कियो, गाउँमै पढियो। विशेष त एउटा गाउँलेपन होइन जुन चाहिँ एउटा हुन्थ्यो त्यो अझै पनि छ ममा होइन। म त्यस्तो चाहिँ छिटो नै म हुन्छ नि एउटा चेन्ज हुने बजारमा छिरे पछाडि होइन लामो समय भयो भने त्यस्तो म छैन, किनकि एउटा म जुन एउटा पृष्ठभूमिबाट थिएँ म त्यही, मलाई त्यही खुसी छ। त्यो हिसाबले गर्दाखेरि मैले क्यारिकेचर सिक्ने क्रममा गाउँबाट सिक्यो। अहिले पछि समयमा धेरैजनाको आग्रह अनुसार चाहिँ केही अपडेट गर्दै पनि गएको छु धेरैको, जसमध्ये रामजी खाँड दाई मलाई एकदम मनपर्ने कलाकार र आवाज पनि मिल्छ भन्ने गुनासो आइरहेको हुँदा अब आजभोलि चाहिँ अलि चाहिँ मैले आफ्नो टोन फेर्दै फेर्दै पनि छु।
आवाज पनि एकदम मिल्छ, एकदम मिल्छ।
अब गीत पछि चाहिँ थोरै थोरै भए पनि अलिअलि छोड्दै छोड्दै होइन त्यो के अरे गाएको अवस्था पनि छ। जसमध्ये
जस्तो श्रीधरजीलाई म रोक्न चाहेँ अलिकति, यो आवाज धेरैले भनिरहनुहुन्छ रामजी खाँडसँग प्रत्यक्ष मिल्छ भनेर, तर रामजी खाँडसँग अलिकति भेट हुँदा चाहिँ उहाँको विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? उहाँको विषयमा चाहिँ प्रत्यक्ष कुराकानी गर्दा चाहिँ के भन्नुहुन्छ रामजी खाँडले चाहिँ? अलिकति भेट हुन्छ होला कार्यक्रमहरूमा पनि।
दाईको अगाडि म धेरै पटक गरेको छु। दाईलाई थाहा छ कि यो भाइले क्यारिकेचर गर्छ, अब अगाडि आएपछि अझै बढी गर्छ यसले भन्नुहुन्छ। मैले दाईलाई एकदम सम्मानपूर्वक सम्मान दिएर गर्ने गर्छु। दाई हाँस्नुहुन्छ, ठिक छ कान्छ भनेर ढ्याम मार्नुहुन्छ, यताउति गर्नुहुन्छ होइन। धेरै पटक चाहिँ मैले गरेको छु। अब चाहिँ हरेक ठाउँमा कार्यक्रम भेटघाट भइहाल्छ। अहिलेसम्म सल्लाह सुझाव हिसाबले यो राम्रो छैन भाइ, यो छोड्नुहोस्, यसो यसो गर्नु हुँदैन भन्ने त्यस्तो छैन। दाइले गर्नुहोस् भाइ, राम्रो छ है, ल है भाइ भनेर चाहिँ एउटा हौसला दिनुभएको छ। मैले गरिरहेको पनि छु। जसमध्ये दाइलाई फेरि पनि सम्मान भाव व्यक्त गर्दै दाइले यदि भिडियो हेर्दै हुनुहुन्छ भने नमस्कार छ दाइलाई होइन, एकदम हृदयदेखि भन्दै यति बेला दाइको गीत।
ए फुल फुलेर पयाले भयो, आधे जोबन अस्खेलमै गयो, आधे जोबन मायालाई भयो। तिम्रो रूपले होस पनि हरायो, आँखी मार्ने जस पनि हरायो। फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधी जोबन अस्खेलमै गयो, आधे जोबन मायालाई भयो।
आदि जोबन मायालाई नै हो श्रीधरजी।
माया त्यस्तो चाहिँ अहिलेसम्म छैन है, सम्बन्ध केही पनि छैन, एकदम
त्यो सब खुल्ला भएको मान्छे।
खुल्ला हौँ।
अब आवेदन दिन मिल्नेवाला हो कि होइन?
हजुर हजुर एकदम मिल्छ मिल्छ फेरि एकदम।
आवेदन दिन मिल्नेवाला हो कि होइन?
हजुर हजुर एकदम
खुल्ला छ अहिलेसम्म।
र अलिकति लकडाउनको समयमा अलिकति घरतिर अलिकति धेरै समय भएकोले श्रीधरजी अलिकति मोटाउनु भएको जस्तो पनि भएको छ।
अलिअलि मोटाएको पनि छु, अलि कालो पनि भएको छु गाउँमा गएर डढेर होइन। कालो त म जन्मदेखि कालो हो,
काले दिलवाले भन्छ नि, दिलवाले पनि हुनुहुन्छ त्यस्तै।
साह्रै दिलवाले म त, दिलवाले सधैँ दिलवाले। अब गाउँतिरको अब यसो हुन्छ नि त, यहाँ भएपछि भित्र भइन्छ, कामभन्दा बाहेक चाहिँ बाहिर कोही पनि हिँड्दैन। गाउँतिर भएपछि के हुन्छ भन्दा खाना खाएर भित्र भइन्छ, सुत्दाखेरि भित्र भइन्छ, बाँकी समय बाहिर भइन्छ। भने पछाडि यो छाला फेरि जन्मदेखि कालो, थोरै कालो मिसिएर अलि कालो भएको छु, त्यही हो।
लकडाउनको समय चाहिँ जस्तो तपाईँ स्याङ्जामा हुनुभयो आफ्नो गृह जिल्लामा, कसरी बिताउनु भयो त्यति बेला चाहिँ? अलिकति कलाकारहरूले सृजनात्मक क्षेत्रमा सृजनात्मक रूपमा पनि अलिकति समय बितायो भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँले आफ्नो सृजनात्मक क्षेत्रमा कतिको समय दिनुभयो र घर परिवार त अब छँदैछ?
अब घरमा गइसके पछाडि बसिसके पछाडि म 6 वर्षको अवधिमा म घरमा बसेको समय र अहिलेको लकडाउनमा बसेको समय बराबर नै थियो। किनकि म 6 वर्षको अवधिमा अब कहिले के भने अब घरमा गएर त्यस्तो बस्न सक्ने अवस्था थिएन, किनकि बिजी बिजी बाहिर बाहिर भइने। अनि त्यो खालको एउटा माहौल मिल्यो होइन, सबैसँग बस्ने खालको माहौल मिल्यो। त्यसपछि अब विशेष गरी आफ्नो क्षेत्र गीत सङ्गीत त छ नि त, अब तपाईँको लकडाउन भन्ने कुरो, भाइरस भन्ने कुरो केही समयलाई हो, जिन्दगी लामो छ नि त होइन। अब त्यो हिसाबले गर्दाखेरि अहिलेको वर्षमा करिब मैले 6वटा गीत बजारमा ल्याउन तयार छु, जसको मैले गीत लेखन कार्य सम्पन्न गरेको छु। विशेष यो अवसर मलाई चाहिँ लकडाउनले जुराएको छ। मैले एकदम चाहिँ तपाईँको 3 महिनाको समय विशेष गरी सञ्चार क्षेत्रलाई पनि दिएँ, एउटा अन्तर्क्रिया अन्तर्वार्ता होइन देखि लिएर एउटा सामाजिक कामदेखि लिएर मैले विशेष गरी 6वटा गीतको मैले तयारी गरेँ, जुन गीत चाहिँ मेरो तिजदेखि अहिले एउटा यो भइसक्यो। अब भोलिदेखि अर्को काम सुरु हुँदैछ यो दसैँ विशेष खालको। त्यसपछि कमला घिमिरे बहिनी, देवी घते दिदी लगायतसँगको चाहिँ मेरो अहिलेको वर्ष लगभग आफ्नै च्यानलबाट 6वटा गीत बजारमा आउनेछन्।
अलिकति हामी फेरि मिसनजीतर्फ जान चाहन्छौँ। प्रायः जसो अहिलेको कन्डिसन के हुन्छ भन्दा चाहिँ गायकहरू पनि मोडल भएको अवस्था पनि हुन्छ। तपाईँको पनि हेर्दा चाहिँ एकदमै ह्यान्डसम, अलिकति ट्याटु स्याटु पनि हानेको एकदमै ह्यान्डसम हुनुहुन्छ। के छ अब गीत सङ्गीतमा अभिनय क्षेत्रमा फर्किने, अलिकति अभिनय क्षेत्रमा लाग्ने सोचाइ के कस्तो छ अलिकति?
अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ म मोडल क्षेत्रमा चाहिँ प्रवेश गर्दिनँ है। सायद यो कलाकार क्षेत्र सिङ्गिङ क्षेत्रमा चाहिँ मैले एकदम समय म्यानेज गरेर एकदम मिलाएर डेको नाइट, नाइटको डे गरेर म यतिसम्म आएको छु। झ्याप्पै अहिले मैले चाहिँ मोडल क्षेत्रमा चाहिँ हात हाल्ने सिचुएसन छैन र इच्छा पनि छैन।
अब यो सल्के गीत हिट भइसकेपछि अन्य गीतहरू पनि तपाईँले एउटा गीत हिट भइसकेपछि फेरि अर्को गीतहरू गर्ने जोस आउँछ अरे, चाहे त्यो आम्दानी होस् या नहोस्, त्यो चाहिँ हो। तपाईँले चाहिँ के छ त्यस्तो चाहना?
मलाई पनि अवश्य पनि त्यही अझै पनि यो त भयो सल्की 1 अहिले भइसक्यो, अर्को सालमा चाहिँ फेरि सल्की 2 ल्याउन अवश्य फेरि जहाँकै भित्रदेखि ऊर्जा मिलिरहेको छ, ऊर्जा आइसकेको छ, त्यो सल्की 2 पनि अवश्य पनि ल्याउँछु। र लोकगीत पनि अझै पनि उहाँ श्रीधरजीहरूसँग मिलेर पनि लोकगीतहरू पनि फेरि बजारमा फाल्ने योजनामा छु।
सहकार्य गर्न तयार छ।
पक्कै पनि। र यति बेला चाहिँ जस अब फेरि हामी गाई जात्राको कुराकानी गरौँ। गाई जात्रामा चाहिँ सुटिङहरू के कसरी भयो र यसमा कस्ता कस्ता विषयवस्तुहरू समेट्नु भएको छ?
यस्तो छ, यो गाई जात्राको खासै चाहिँ त्यस्तो खालको सोच आएको थिएन। अनि एक दिन चाहिँ हाम्रो पुर्खे बाबाले मलाई कल गर्नुभयो, यस्तो यस्तो कहानी खालको हालेर चाहिँ एउटा गाई जात्रा गराउनु भन्ने कुरो गर्नुभयो। ल हुन्छ दाइ, त्यसो भए भेटौँ भन्ने हिसाबले गर्दा भेटियो भोलिपल्ट। अनि भेटेको दिन चाहिँ आनन्दले होटलमा बसेर, यो दियालो फुलल्यान्डमा बसेर, अनि के अरे दियालो होटल तल त्यहाँ बसेर चाहिँ मजाले शब्द लेखन अथवा त्यो चाहिँ कहानीहरू यताउति मिसाइयो। अनि साँझ रेकर्ड गरियो, अर्को दिन सुटिङ गरियो, रातभरि मिक्सिङ गरियो, आज गीत फ्याँकियो।
अर्को दिन फालियो
एकदम हुन्छ नि तपाईँको तीव्र गतिमा।
छोटो समयमा।
पुर्खे बाको जोस चाहिँ एकदम त्यो त्यहाँनिर चाहिँ लाग्यो, म एकदमै सम्झिन चाहन्छु पुर्खे बालाई आदरणीय दाई।
आदरणीय हास्य कलाकार, चर्चित कलाकार दाइलाई धेरै धेरै सम्मान छ। दाइको जोस यति छ कि बोलेपछि सकियो क्या काम, त्यस्तो।
भने एकदमै आजको बसाइमा हामीसँग श्रीधर अधिकारि र त्यसै गरी चाहिँ मिसनजी हुनुहुन्छ र उहाँसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। र मिसनजी पनि फेरि तर्फ जान चाहन्छु। जस्तो अब मोफसलबाट गरेका गीत सङ्गीतहरूले जो सब राम्रो लिइरहनु भएको छ, पिकअप लिइरहेको छ, यसमा अवश्य पनि कुरा हुन्छ। जस्तो अब अलिकति हरेक कुराहरू चाहिँ इकोनोमिकले पनि जोडिएको हुन्छ, यसमा चाहिँ एग्रिमेन्टहरू के कसरी भइरहेको छ, यो गीत सङ्गीतको के कस्तो छ?
अवश्य कतिपय मान्छेहरूमा कला छ र अर्थ छैन है, धन छैन, त्यसमा पनि धेरै ब्याकमा छ हाम्रो कलाकार। आफ्नो आफैमा लुकेको प्रतिभाहरू धेरै पछाडि छ। पैसा नहुँदाखेरि रेकर्डिङ गर्न नसकिने कतिपय मान्छेहरू पनि छन् यहाँ। सायद म पनि अलि पहिल्यै हुन्थेँ होला कि कलाकार, तर पैसा भएको भए फेरि यहाँ जोडिन्छ, पैसाको कुरा आयो।
मसँग नि त्यति क्यापेसिटी थिएन, म रार थियो तर पैसा थिएन। अहिले म आफैले कमाउँछु, म आफै नै पैसाले म यहाँ सल्के निकालेको छु। अझै पनि म आफ्नै कमाएर म आफै पैसाले अझै पनि सल्के टू पनि ल्याउने हो र कलाकार अरू लोकगीत पनि निकाल्नेछु। एउटा नङ र मासुको सम्बन्ध भने जस्तै यो पैसा र लोकगीतको चाहिँ एकदम घनिष्ठ सम्बन्ध म देख्छु।
अलिकति हामी पारिवारिक पृष्ठभूमिमा जाउँ, तपाईँको घर कहाँ हो, अलिकति बसाइ कता छ बताइदिनुहोस् न।
मेरो घर चाहिँ पाल्पा जिल्ला अर्चाले गाविस, अहिले चाहिँ निस्दी गाउँपालिका भएको छ, ढोबाला पर्छ पूर्व। तर अहिले म चाहिँ नयाँ मिलमा बस्छु, घर आफ्नै चाहिँ अब नयाँ मिल, सबै नयाँ मिलमा बस्छु परिवार।
र यति बेला चाहिँ श्रीधरजीतर्फ जान्छौँ र हामी लगभग लगभग छोटो छोटो समयमा आइसकेका छौँ। विशेष गरी अन्य कुराकानी त तपाईँको अन्य कुराकानीहरू भइसकेको छ, अन्य विषयवस्तुमा त तपाईँ आफ्नो ठाउँमा पोख्त हुनुहुन्छ नै। विशेष गरी अहिलेको यो तिज गीत सङ्गीतको विषयमा तपाईँको अहिले आइरहेको गीत सङ्गीत र गाई जात्राको विषयमा मात्रै आज हामी विशेष गरी यो स्पेसल एपिसोड बनाएका छौँ, अन्य बसाइ त हुँदैछ नै। र यति बेला चाहिँ फेरि तपाईँको आवाजमा एउटा गीत सुन्छौँ जुन एकदमै दर्शक श्रोताले मन पराउनु भएको अघिल्लो गीत सङ्गीतमा चाहिँ सुन मायाले सुन, यो गीत चाहिँ करिश्मा बुढा प्रीतिसँग तपाईँले गाउनुभएको थियो, यो गीत सुन्छौँ।
मेरो लय अनि विष्णु सिंहजाली मगरको शब्द, जसमा मेरो आवाज र अनि करिश्मा बुढा पृथ्वी बहिनीको आवाज रहेको थियो। बहिनीलाई पनि सम्झना छ, विष्णुजीलाई पनि सम्झना छ यहीँबाट। अनि भन्दै यति त्यो बेला निकै गीत चाहिँ मिठो थियो त्यो बेला। अहिलेसम्म म आफूले गरेका गीत सङ्गीतमा सबभन्दा एकदम मन परेको लय त्यो लय नै हो।
हे लट्ठे परे म तिम्रो कुराले, लट्ठे परे म तिम्रो कुराले, राम्री भइछौ पाउजु र चुराले, सुन मायाले सुन, ख्यालटट्टा होइन ए सानो जुग जाने पिरती बुन, ख्यालटट्टा होइन ए सानो जुग जाने पिरती बुन।
तिम्रो कुराले
ख्यालठट्टा होइन सानो जुग जाने पिरती पुनः, एकदमै यो गीत कस्तो लाग्छ तपाईँले सुन्नुभएको थियो? कस्तो
ख्याल ठट्ट होइन है पिराटी, अवश्य पनि राम्रो छ शब्द। मेरो प्यारो भाइ विष्णु सिंहजाली, म पनि ठहर त सिंहजाली हो। विष्णु सिंहजाली भाइको अत्यन्तै राम्रो शब्द उहाँले गाउनुभएको थियो। एउटा समय सन्दर्भिक त्यतिखेर निकालेको गीत, सबैजनाको मन मस्तिष्कमा बस्न सफल भएको गीत, सबैले चर्चाका सबैमा चर्चा छाएको यो गीत राम्रो थियो र अवश्य पनि सुनेकै थिएँ, सुनिरहेको थिएँ, अझ पनि सुने उहाँको मुखरबिन्दुबाट गीतमा सुनेको थिएँ र प्रत्यक्ष आज सुने।
अलिकति जस अब तपाईँ अहिले समयमा सिङ्गल हुनुहुन्छ क्या, पारिवारिक पृष्ठभूमिमा चाहिँ म्यारिज अनम्यारिज के छ?
म अनम्यारिड सिङ्गलै छु,
भनेपछि अझै 2-4 वर्ष यही कर्ममा लाग्ने, त्यसपछि बल्ल घरबार जमाउने चाहिँ सोच।
ज्योतिषीको काम गरे जस्तो लाग्यो ठ्याक्कै 2-3 वर्ष अझै पनि गरिनँ सोचमै थिएँ है।
म चाहिँ भनेको ठ्याक्क मिल्यो मात्रै।
ठ्याक्कै तपाईँले भन्नुभएको झटर भन्दै लाग्यो भने जस्तै 2-3 वर्ष अझै पनि म गर्दिनँ। दाइ भाउजू यहाँ सँगै हुनुहुन्न, युएसए हुनुहुन्छ दाइ भाउजू सबैजना, मम्मी हामी मात्र छौँ। दाइ भाउजूको पर्खाइमा छु, दाइ भाउजू जहिले आउनुहुन्छ 2-3 वर्षपछि बल्ल।
यो तपाईँको जुन अब हस्पिटालिटी क्षेत्रमा भन्नुभयो, यो चाहिँ होटल कुन ठाउँमा छ अलिकति त्यो पनि एउटा व्यावसायिक कुरा पनि हुन्छ, कहाँनिर छ, कसरी चलाउनु भएको छ? विशेष गरी अहिले चाहिँ लकडाउनले चाहिँ धेरै होटल रेस्टुरेन्ट व्यवसाय सङ्घलाई अझै होटल रेस्टुरेन्टलाई चाहिँ अझै पनि त्यति राम्रोसँग लिएको छैन, अझै पनि राम्रोसँग अब लकडाउन खोले पनि पार्टीहरू गर्न नदिनेहरू भन्ने कुराहरू चाहिँ रहेको छ। अलिकति तपाईँहरूलाई चाहिँ अलिकति घाटा भयो नि त विषयमा त अलिकति।
मैले काम गर्ने होटल चाहिँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 ड्राइभर टोलमा होटल टुलिप, एउटा 3 स्टारको होटल पनि भनेर चिनिन्छ हामीले वासुदेव।
त्यति बेला चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको जो प्रदेश स्तरीयको कार्यक्रममा चाहिँ महाधिवेशनमा म चाहिँ गएको थिएँ। हजुर
अब म त्यही होटलमा जबमा छु, अहिलेसम्म कार्यरत छु। अहिले पछिल्लो पुस्तामा अहिलेको समयमा आएर यो लकडाउनले होटल व्यवसायलाई अत्यन्तै करिब करिब केही वर्ष अझै पछाडि ढकेलेको म महसुस गर्छु। अहिले पनि पूर्ण रूपमा होटल खोले तापनि ग्राहकहरू यो कोरोनाको डरले अहिलेसम्म होटलमा आएको म पाएको देखेको छैन र पाएको पनि छैन। अहिलेसम्म गाह्रै छ होटलमा।
श्रीधरजी, लगभग हामी अन्त्यमा आइसकेका छौँ। तपाईँको आज गाई जात्रा, उहाँको गाई जात्रा एल्बम निस्किएको छ पुर्खेबाको युट्युब च्यानल मार्फत तपाईँ गएर हेर्न सक्नुहुन्छ। र श्रीधरजीका गीत सङ्गीतलाई पनि दर्शकहरूले रुचाइरहनु भएको छ। उहाँको क्यारिकेचर गर्ने क्षमता लगायतका आफ्नै सङ्गीत विद्यालय सप्त सङ्गीत विद्यालय पनि छ।
सङ्गीतको ज्ञान लिन चाहनुहुन्छ भने तपाईँले जान सक्नुहुन्छ, यो पनि भन्न चाहेँ। र श्रीधरजी आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अलिकति तपाईँको क्यारिकेचरको भन्दा पनि अलिकति चाहिँ विशेष गरी तिज गीत र त्यसै गरी गाई जात्रा विशेष रहेर हामी कुराकानी गऱ्यौँ। अन्य कुराकानी हामी अवश्य पनि पछिको विषयमा गर्नेछौँ नै। आज चाहिँ यो छोटो विषयवस्तु मात्रै राख्यौँ तपाईँको लागि। र मैले सोध्न भुलेका कुरा र तपाईँलाई भन्नु मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
भन्नुपर्ने कुरा, सोध्नुपर्ने कुरा सबै आइसकेको छ होइन। विशेष त जति पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्नु भएको छ सम्पूर्णलाई अझै पनि हाम्रो अघि आएका गीतहरू, सिर्जनाहरू र अब आउँदै गरेका सिर्जनालाई माया गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। र भोलिका दिनमा तपाईँको साथ, तपाईँको माया रह्यो भने अझै पनि गीत सङ्गीतमा केही गर्ने, केही योगदान गर्ने चाहना पनि छ भन्दै,
पक्कै पनि अब मिडियाबाट हुने सहयोग, सम्पूर्ण सहयोग हाम्रोबाट अवश्य पनि हुनेछ। मिसनजीलाई रहनेछ, श्रीधरजीलाई रहनेछ।
विशेष गरी गीत सङ्गीतको सुरुवातदेखि नै होइन हाम्रो सुदीपजीको चाहिँ एकदम साथ रहेको छ। विशेष गरी हजुरलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी जति पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ सम्पूर्ण नमस्कार अनि अझै माया गर्नु होला, अझै साथ दिनु होला भन्न चाहन्छु।
मिसनजी के भन्न चाहनुहुन्छ? ल हामी अन्त्यमा आएका छौँ र सुदीप भाइले यो सोध्दै हुन्थ्यो, सुदीप भाइले यो भोलि भोलि भन्ने कुराहरू रह्यो होला।
हामी यो सल्क्यो गीत तिनजनाले मिलेर गाएको थियौँ। अब मेरो बहिनी प्रिय भण्डारी अहिले जहाँ हेर्दै छन् भने तिमीलाई पनि सम्झेको छु है। र यसै गरी सबैजना साथ दिनुभएको थियो हामीले सल्क्यो टिम सबै होल युनिटलाई यहाँबाट सम्झेको छु। र विशेष गरेर त तपाईँको युट्युब च्यानललाई धेरै आभार प्रकट गर्न चाहेँ। यदि तपाईँहरूले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया केही छ भने पनि अवश्य पनि छोडिदिनु होला।
पक्कै पनि आजको बसाइमा हामीसँग श्रीधर अधिकारि, त्यसै गरी चाहिँ मिसन सिंहजालीजी हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र तपाईँका गाउँठाउँमा पनि लुकेर रहेका प्रतिभा, त्यसै गरी केही घटनाहरू घटेका छन् भने हामीलाई स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यस्ता लुकेर रहेका विषयवस्तुलाई हाम्रो च्यानल मार्फत धेरै दर्शकहरू माझमा हामी पुर्याउने अवश्य पनि कोसिस गर्नेछौँ। र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेलको आइकनलाई पनि दबाउन नभुल्नुहोला। र श्रीधर अधिकारि त्यसै गरी चाहिँ मिसन सिंहजालीसँग गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी फेरि अर्को एपिसोड मङ्गलबारमा फेरि भेट्नेछौँ। त्यति दिनसम्मको लागि म पनि बिदा हुन्छु। जय गीत जय सङ्गीत, नमस्कार।